करोड 75 लाख रुपियाँले ऋण तिर्न पुगेन भने बाटो हिँडेर हाँसेर हिँडेको छु। मेरो समस्या कसले बुझ्ने तपाईँको? 3जना कामदार राखेको थिएँ, एउटा गाडी थियो, दिनमा 20 क्विन्टल मैले माल बेच्थेँ। मैले स्वतन्त्र भएर बोलेको छु। आज कोही सुनेको छैन, जे गर्छ यही मिडियाले गर्छ, अरू कोही सुन्नेवाला छैनन्।
जोगाउनु चाहिँ नहुने हो क्या, जोगाउनु यस्तो गरेर हुन्छ त।
नायक फिल्मको तपाईँको चाहिँ उसको जस्तै अनिल कपुरको जस्तो एट्याक भयो। हिजो नायक फिल्ममा अनिल कपुरले सरकारीमा एट्याक गर्नुभएको थियो, उहाँले चाहिँ जनतालाई एट्याक गर्नुभयो क्या।
महिनामा लाख रुपियाँ भाडा मात्रै आएको छ, त्यो पनि भत्काउनु जानु पऱ्यो नि, हो कि होइन? ल भन्नु, गणेश मन्दिर एरियामा ल खुल्ला मञ्चमा चाहिँ महिनाको 50,000 उठाएर एउटा पसलको उठाएर चाहिँ भाडा खाएर बसेको छ।
40जना किसानको तरकारी खरिद्ने मान्छे, 40जना किसानको तरकारी खरिदे कति राग भएको हुन्थ्यो। मैले 1 करोड मान्छेलाई तरकारी बेचेको छु, तर मेरो सुनाइ कोही छैन। रूपन्देहीका मिडियाहरूले पनि सुनेनन्, कोही पनि सुनेनन्, पुलिसमा गएर नि सुनिएन, सबै मिले। हेर्नुहोस्, यो नपढेको मान्छेले करोडको कारोबार गरेर यसले के अरे अमेरिकाको पैसा यहाँ कमायो भनेर मलाई मिटर ब्याजमा गरेर 1 करोड 75 लाख रुपियाँमा ऋण देखाइयो मेरो बुढीलाई। न तमसुक छ न केही छ। पहिला 80 लाख ऋण भने, अनि 1 करोड भने, अनि 1 करोड 75 लाख भने, अब यो संसारमा केही रहन्छ भनेपछि म पहेँला कपडा लगाएर खुल्ला रूपमा म हिँडेको हेर्नुहोस्। यति हामी स्वतन्त्र भएर चौकीमा जाने भने चौकीले तेरो बुढीलाई किन कारोबार दिएछ अरे?
भाडा चाहिँ मरिआउने अनि कहाँबाट हुन्छ त त्यो? त्यसो गर्नु त हुँदै हुँदैन बिचरा, गरी खाने भने त ठाउँ त चाहियो नि।
अनि मैले भने किन नदिने, राष्ट्रपति भएको त राष्ट्रपतिलाई शासन दिनुहुन्छ, बुढीलाई कारोबार दिनु हुँदैन भन्दाखेरि चौकीमा मिलोमतो भएर के अरे धज्जी उडाइयो।
प्रचण्डले चाहिँ पहिला गरिब उपवास गरेर हिँडे, अहिले उसलाई उँभो लगाएर बनायो।
तर नेपालमा कानुन छैन, तर राजतन्त्र ल्याउनुपर्छ।
धेरै जनताले घर घरमा बन्दुक पड्काउँछु भने, अहिले बन्दुक पड्काउनु भन्दाखेरि ओए मार्ने रहेछ भनेर भोट हाले।
बालेन शाह जस्तो मान्छे उठेर हामी स्वतन्त्र भएर हामीले उठाौँ, हाम्रा दुःख सुख हामीले राखौँ, हामी एकजुट भएर जो पीडित भएर हामी एक पक्षमा हामी हुने भने हाम्रो न्याय हुन्छ।
अहिले बिचरामा 26 करोड 26 करोडको बालुवाटारमा किनेर बसे, त्यो तलबले हुन्छ? घुस खाएको छ, घुस खाएको।
हामीलाई चाहिँ यसरी यस्तो हुँदैछ है भनेर महानगरले भनेको थियो भने पनि ए यस्तो पो हुँदैछ है, यो पैसा ऋण नगरिकन सामान नहालौँ न त है भन्ने हाम्रो हुन्थ्यो। अब जे भए पनि अब छ गर्ने ठाउँमा नहालौँ, लगानी नगरौँ भनिकन त लगानी आस्था त हुँदैन त।
पहिला मेयर थिएन काठमाडौँमा, कसरी बनाउनु त पहिला यो सडक हो भने? हो, मेयरलाई कारवाही गर्नु पर्यो नि त। पहिला मेयरलाई कसरी पास गर्यो त्यो? उसलाई कारवाही गर्नु पर्दैन? अब हामीले हाम्रो के पावर छ र मिडिया तपाईँ कारवाही गर्नु? तपाईँ भन्नु न, हाम्रो के पावर छ? तपाईँहरू त यो देशको जनता हो भने तपाईँहरूले पनि लागि पर्न सक्नुहुन्थ्यो नि त यो।
पेटी पेटीमा सटर हालेर घरबेटीले सबै त्यहाँको क्लबको केटाहरूसँग मिलेर पेटी पेटीमा सटर हालेर उ गरेको छ।
कहाँ नभत्किने, यहाँ देखेन, यता यता नातिको।
हामीलाई कुनै ठाउँमा व्यवस्थित गरेर कुनै ठाउँमा ल यो ठाउँमा यस्तो भयो, यो ठाउँमा चाहिँ यसरी तिमीहरू खुट्टा टेक है, त्यहाँ पनि त हामी सिधै बस्ने त होइन। हामीले लाग्दो राजस्व जुन राज्यलाई तिर्नु पर्ने त हामी तिरेर बस्ने हो नि त। यहाँ पनि त हामी यहाँ बस्दाखेरि हामी सिधै बसेको होइन नि त। अब त्यो हुनु पऱ्यो नि त, एउटा कुनै केही हुनु पऱ्यो नि त। आवेगमा आएर तपाईँको 1 घन्टा अगाडि माइकिङ लाएर 11 बजेभित्र चाहिँ पुरै खाली गर्नु पर्यो, यो डोजर चल्छ भन्नु त्यो राज्यको के कहाँसम्मको न्याय हो, के हो त त्यो चाहिँ हो कि होइन? ल भन्नुहोस् तपाईँहरू आफै।
योभन्दा अगाडि जानकारी थिएन?
अनि हामीलाई पनि हजुर केही पनि थाहा छैन।
योभन्दा अगाडि जानकारी थिएन तपाईँहरूलाई?
आज बेरोजगार भएर सबै झोला बोकेर के अरे विदेशको यात्रा हिँडिरहेछन्, के अरे यस्तो गरिरहेछन्। यिनीहरूले नचाहिने नचाहिने सुरुङ मार्ग गर्छन्। किसानलाई फ्रीमा बीज, फ्रीमा बिउ बिजन र निःशुल्क ब्याज दिनुपर्छ। यिनीहरूले निर्ब्याजमा पैसा दियो भने बल्ल कृषि गर्छ। कृषि गर्ने मान्छे भगवान् हो। हेर्नुहोस् आज
होइन सर, अनि तर यो भत्काउने काम यो होइन, भत्काएर मात्र राख्छ, बनाउने काम हुँदैन। यो ग्रुप बन्छ काठमाडौँ, अब ग्रुप बन्छन् भन्ने आएको छ नि त कुरा, के छ त यो त्यसमा विचार?
यसमा
जस्तै महेश बस्नेतले हिजो नै के भन्यो भने भत्काउने काम मात्र भयो, यो काठमाडौँमा अब बस्ने लायक नै हुँदैन भन्ने टाइपको कुरा गर्नुभएको छ।
त्यो त भन्छन्, जो पार्टीका झोले कार्यकर्ता छन्, जो चाटेका छन्, उनले झुटा कुरो बाहेक के अरे सच्चा कुरो कहिले पनि बोल्न जान्दैनन्। जसले के अरे घुस सरकारी राजस्वको चाट जसले चाटे छैन उसले निष्पक्ष बोल्छ। जसले चाटेको मान्छेले पार्टीको झोलेको कार्यकर्तालाई बचाउनलाई मात्रै बोल्छ। उसले जो स्वच्छ काम गर्नलाई खोजिन्छ भने त्यसको सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, एउटाले कसैले पानी बाँडेको छ भने तैँले किन पानी बाँड्यो भनेर भन्छ भने त्यो विरोध हो। हेर्नुहोस्, पानी खाने भनेको अमृत हो, सबैलाई कल्याण हुन्छ। यो कल्याणको काम भइरहेछ,
त्यसो भए हजुरको विचारमा यो धेरै राम्रो काम हो।
एकदम धेरै राम्रो हो। अहिलेबाट सुरु भयो भने पछिल्लो पिँढीले नेपालमा केही त भएर रहेछ नि, अतिक्रमण भएर रहेछ भने जान्ने भयो। आज 10जना व्यापारी छन्, भोलि 100जना व्यापारी होलान्। बाटा हिँड्नेले के भन्छन्, यो देशमा त कानुनै रहन्छ क्या, बाटामा व्यापार गर्दा रहेछन्, हिँड्न नि पाइएन भन्दैन। अनि यिनै जनताले विरोध गर्छन्, आज खान पाइएन अरे। म 2 करोडको मालिक मान्छे यसरी बाटा हिँडेर अहिले हाँसेर बोलिरहेको छु, को भोको रहन्छ, पानी खाएर बस्छ? यो देशमा कानुनै छैन।
तर यो काम अलिक ढिलो भएन हजुरलाई लाग्दैन यो काम?
ए ढिलो भयो, ल म सटरमा बसेँ, यो सटरको भाडा कति हो भने रातमा 25,000 बनाइन्छ, कागजमा 5,000को भाडा तोकिएको छ। यही कारणले गर्दा अतिक्रमण भयो। यो फेस टु फेस हिजो के अरे भाडामा दिने बेला यसरी भाडामा दिन लागिएछ भने पत्रिकामा आउट गरेर दिएका, त्यो बेला पनि विरोध गरिन्थ्यो। त्यो बेला त खुसुक्क गरियो। अहिले खुसुक्क गरेको काम अहिले भत्काउँदाखेरि विरोध हुन्छ? को भएको छ तपाईँको?
होइन, तर यो काम पहिला पनि गर्न सक्थ्यो नि त, अरू राजनीतिक दलहरूले पनि गर्न सक्थ्यो, किन भएन सर?
ए अरू राजनीतिक दलको कुरा गर्नुहुन्छ भने यो काठमाडौँ मात्रै होइन, रूपन्देहीमा तपाईँको 100 बिघा जग्गा अतिक्रमण भएको छ। म एमालेको भएर 10 धुर जग्गामा बसेँ, मैले 5 गट्ठा फाँडेँ भने उसलाई छुट भयो, अनि काङ्ग्रेसले फाँड्यो भने उसलाई छुट भयो। अहिले हाइवेको जग्गा 1 करोड पर्ने जग्गा के अरे 10 धुरमा बसेर एक एक बिघा जग्गा फाँडेका छन्। त्यहाँ गएर हेर्नुहोस् त, मन तर स्वच्छ व्यक्तिको मन रुन्छ तपाईँको। त्यहाँ अहिले जग्गा फाँडेर बसेका मान्छेले नथुक भन्छ। त्यो हाम्रो सरकारी सम्पत्तिमा हामीले थुक्न पाइएको छैन। हेर्नुहोस्, हाइवेको जग्गा फाँडेर खाएका छन्। यहाँ विडम्बना यति मात्रै हो र?
सर अनि बालेन शाहले अब अरू के गरिदिए काठमाडौँ राम्रो हुन्थ्यो भन्ने हजुरलाई लाग्छ?
बालेन शाहले गर्नुपर्ने कुरा मैले स्वच्छ भन्छु तपाईँलाई। यहाँ 75 जिल्लाबाट आउने मान्छेहरू कोही गाडी किराया हुन्छ, 2 दिनमा काम बन्ला भनेको 10 दिन लाएर बिखर्ची भएर बाटा बसिरहेछन्। ठाउँ ठाउँमा 10 किलोमिटरमा एउटा आश्रम बनाइदिने, त्यसमा 10 रुपियाँ टिकट लाएर सुत्ने, खानेको बन्दोबस्त गरिदियो भने बाहिरबाट आएका पब्लिकहरू 1000-1200 रुपियाँमा पीडित हुने थिएनन्। काठमाडौँमा 4-5वटा के अरे आश्रमको एकदम जरुरी छ तपाईँको। कति मानसिक रोगी भएका यिनी छन्, कति म घर नभएको जस्तो हिँडेको छु। त्यो पार्टीमा गएर सुतेर के अरे पानी खान पाए पनि एकदम राम्रो हुन्छ। एउटा टोइलेट, एउटा नुहाउने धुवाउने, एउटा के अरे नगरपालिकाको कार्ड भएर तिमीहरूले फोहोर नभएर आरामसँग बस। काठमाडौँवासीले धर्म गर्नुपर्छ भने यो पार्टीमा गएर यिनी गरिबलाई खिलायो भनेर भनेदेखि यही नै हुन्छ सहरको कल्याण, अरू अब केही छैन। अब गरिबी बढ्दै गएर पार्टीमा सुत्ने बाहेक अरू केही उपाय छैन तपाईँको। हेर्नुहोस्, 10-12वटा आश्रम बनाउनु पर्छ। आश्रम बनाएर त्यहाँ सुत्ने, टोइलेट गर्ने, नुहाउने, त्यस्तो भइदियो भने 7 दिनको एकचोटि खाए पनि मान्छे बाँच्न सक्छ। मैले यो काठमाडौँको घुमेर सबै अनुगमन गरेँ, बाटा बाटा गएर सबै पसारिएका छन्, सुतेका छन्। ऐपछि पानी नपर्दा त ठिकै छ, पानी पर्दा तिनी कहाँ जाने बिचरा? एउटा होटलमा गयो भने 600-700 रुपियाँ भन्छ। एक दिनमा मेन पावरमा काम बन्ला भनेर आयो, 7 दिन लाग्छ, पैसा सिद्धिएर बाटा लर्खरिएका हुन्छन्, तिनी कहाँ सुत्ने? तिनको लागि 5वटा आश्रम जान्छ। बालेन शाहले यही मेरो रामबहादुर गौडेल यही च्यानलको माध्यमबाट भनेको छु, पहिला प्रथम काठमाडौँमा आश्रमको जरुरी छ। बाहिरबाट आएका मान्छे त्यहाँ गएर सुत्न पाइन्छ भनेपछि सुत्छन्, नुहाउँछन्, धुवाउँछन्, आफ्नो कामहरूलाई मेन पावरमा जान्छन्, अनि आएर फेरि त्यहीँ सुत्छन्। उनको के अरे धेरै राहत हुन्छ। हेर्नुहोस्, मेरो भन्नु यही छ, सुरुवात भनेको आश्रम पहिला।
अनि यो राम्रो काम गर्दाखेरि बालेनलाई धेरै सुरक्षा दिन्छ भन्ने कुरा होला, के छ त्यसको विचार?
बालनले के गर्यो त भन्नु त दाइ, म नि यो बुझ्न चाहन्छु कि
इन्डियामा 25 वर्ष अतिक्रमण भएको अहिले योगीजीले हटाएर करोडौँ रुपियाँ के अरे राजस्वमा हालेर गरिब योजना अनुसार गरिबलाई के अरे झुप्रा बनाउने भनेर उ गरिरहेछन्।
धनी गरिब बराबर गर्नु पर्यो नि त बालनले नि।
के अरे हटाउनु पर्छ तपाईँको। एक दिन
दुनियाँको गाडा उठाएर हिँडेको छ, अन्डरग्राउन्ड उठाएर हिँडेको छ।
एकदम राम्रो कुरा छ। बालेन्द्र शाहलाई सबैको सपोर्ट भएर एउटा आफूले के अरे अथवा भेट्न पाइन्छ अथवा कागजमा यस्तो गर्नुहोस् बालेन शाह भनेर एउटा सपोर्ट दिनुपर्छ।
तपाईँसँग क्यामेरा छ, मसँग क्यामेरा छ, तर सबैलाई समान एकनास गर्नुहोस् के,
हेर्नुहोस्, सपोर्टको जरुरी हुन्छ। जति मान्छे बुद्धिजीवी भयो भने एउटा न एउटा कमी हुन्छ।
सबैलाई बराबर गर्नु पर्यो नि त।
मेरो भन्नु यही छ। हेर्नुहोस्।
दुनियाँ।
पहिलाको नक्सा पहिलाकोले भनेको हुँदैन अरे, अब नयाँ सिस्टम सुरु भयो होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब केही पनि हुँदैन अरे, यसलाई भत्काएर उहाँहरूले डोजर लाएर कहाँ फ्यालिदिने भन्दा दुई चार पैसा त आउँछ नि त होइन। यो इँटा सिटा आफूले जोगाउनु पाए, जस्ता राख्नु पाए, भोलि के गर्न पाइन्छ भनेर हामी आफै भत्काउँ भनेर
दाइले पसल राख्दै हुनुहुन्थ्यो, पसल थियो दाइको, ए सञ्चालक समिति पनि हुनुहुन्छ होइन।
म चाहिँ यहाँको सञ्चालक समितिको सदस्य हो।
अब यो विषयमा त यहाँलाई जानकारी थियो होला नि त, के थियो?
थिएन। आज बिहान पानी परिरहेको थियो, हिजो शनिबार थियो, आज बिहान पानी परिरहेको थियो, म घरमै बसिरहेको थिएँ।
महानगरपालिकाले 35 दिने सूचना
भाइले फोन गर्यो, दाइ चाहिँ माइकिङ लाएर नगर प्रहरीहरू आउनु भएको छ भन्यो भाइले 8:30 बजीतिर। अनि म कुदेर आउँदाखेरि नगर प्रहरीहरूले माइक लाएर सबै सामानहरू भत्काउन थाल्नु भएको थियो। केही जानकारी केही पनि छैन। जानकारी भनेको हिजो अस्ति त्यो हजुरले जस्तै मिडियाबाट अथवा युट्युबबाट मिडियाबाट हामीले सुनेर भत्काउन थाल्यो भन्ने चाहिँ हामीले मिडियाबाट थाहा पाएको हो। तर यहाँ एकैचोटि यसरी आउनुहुन्छ भन्ने चाहिँ आज बिहानै माइकिङ लाउँदा थाहा पाएको
35 दिने सूचना जारी गरेको थियो भन्ने कुरा छ। अब तपाईँले हेर्नुभयो कि भएन होइन?
छैन। होइन, 35 दिने सूचना उहाँले गोर्खापत्रमा निकाले भन्नुभयो मेयर साहबले, हामीले मिडिया मार्फत हेरेर। तर म भन्छु गोर्खापत्र अहिलेको जमानामा कसले हेर्छ? मिडियाको बेला, फेसबुकको बेला, तपाईँको चाहिँ सोसियल मिडिया हेर्ने जनताको बेलामा अहिले हजुरहरू भन्नुहोस् एउटा मिडिया कर्मीले हजुरले कहीँ कहिले गोर्खापत्र किन हेर्नु भएको छ? म तपाईँसँग प्रश्न गर्छु, हेर्नु भएको छ? छैन भने हामी जस्तोले चाहिँ गोर्खापत्र पहिला त नपढ्ने मान्छेले, बरु कान्तिपुर पढिन्छ पहिला, तपाईँको अरू पत्रिका पढ्छ, गोर्खापत्रमा भनेको त हामीले पढ्दैनौँ। गोर्खापत्र निकाल्यो भने गोर्खापत्र त हामीले कसरी थाहा पाउँछौँ? कि उहाँले चाहिँ यति यसरी चाहिँ मिडिया त हजुरहरू जस्तै मिडिया कर्मी बोलाएर मिडिया चाहिँ गरिदिएको भए सबै घरमा फेसबुक हुन्छ होइन, सबै घरमा चाहिँ तपाईँको सोसियल मिडिया हुन्छ, मोबाइल
भिडियो खिचेर भाइरल गरेर केही पनि हुँदैन।
त्यो पनि सही हो।
मसँग पनि छ, म पनि हेर्छु, हजुरको जस्तो युट्युबमा पनि प्रायः गरिदिएको
प्रेस मिट गरिदिएको भए
मलाई रोजगारी पिसिआरको दिनु, म काम गर्छु ल, छोड्छु म।
भए अथवा पत्रकार सम्मेलन गरिदिएको मात्रै भए पनि केही थाहा हुन्थ्यो क्या आम जनतालाई।
हेर्नु जनताहरूलाई यो प्रदेश किन यसरी पठाउँछ,
तर उहाँहरूले चाहिँ के गर्नुभयो, चाहिँ 35 दिन अगाडि सूचना निकाल्दैछ भन्नुभयो, आउनुभयो, डाङडाङ डुङडुङ उहाँहरूले चाहिँ एक किसिमको शैलिक तरिकाले एकछिनमा आहाम त बनाइदिने तरिकाले आएर भत्काइदिन थाल्नुभयो होइन।
प्रदेशमा ज्यान बेचेर किन पठाउँछ यिनीहरूले? बालन शाह को हो, अर्को को हो, प्रधानमन्त्री को हो?
कमसेकम एउटा चिठी ल्याएर भित्ता मात्रै टाँसिदिएको भए पनि यो चिठी आएछ है, यो चाहिँ हामीलाई आयो है महानगरबाट भन्थ्यौँ। फेरि यो चाहिँ ओडाको संरचना होइन, महानगरकोले भन्दा पनि ओडाले हेर्ने संरचना
त्यो होइन, भिडियो खिचेर भाइरल गरेर कहिले पनि हुँदैन।
यो कति नम्बर वडाले हेर्ने संरचना हो?
होइन। ओडाले हजुरले चाहिँ यो 27 नम्बर, पहिला 30 नम्बर थियो, अहिले 27 नम्बरमा छ। ओडा हामीले यहाँको
पहिले 30 अहिले 27।
भाइरल गरेर केही पनि हुँदैन।
संरचना, यहाँको चाहिँ कर लगेर यहाँको पैसा हामी ओडामा बुझाउँछौँ होइन, हामीले
म पनि हान्नु यहाँ थप्पड, यहाँ हान्नु,
ए कस्तो गरेर हो?
ओडामा बुझाउँछौँ, नगरपालिकामा पहिला बुझाउँछौँ, राजस्व विभागमा होइन।
यहीँ बोल्छु म। भिडियो खिचेर मात्रै भाइरल हुन्छ।
तपाईँहरूको चाहिँ अब स्थानीय सरकारको हामी जनता भनेको एउटा जेरी जस्तै हौँ क्या। जस्तो हेर्छु हजुरले, हामीसँग फाइनेन्स हुन्छ, ब्याङ्कको कारोबार हुन्छ होइन। जस्तो हामीले चाहिँ यो सामान लिएर आएको छौँ, व्यापारीले तपाईँको चाहिँ होलसेलवाला सामान लिएर आउँदा होलसेलसँग ऋण हुन्छ, तपाईँ कति सामान फसेको हुन्छ, त्यो सामान बिताएर दसैँको बेला आइरहेछ, उसले चाहिँ बेचेर एउटालाई पखाइ आज तँलाई 5,000 अर्कोलाई 5,000 गरेर 10,000 दिन्छु भनेर व्यापारीले त्यो तरिकाले चाहिँ आफ्नो रोजीरोटी चलाइरहेछ। मेन कुरो के हो भनेदेखि हिजो कोरोनाले थलथिल भएको चाहिँ जनता हामी काठमाडौँ 3 महिना 4 महिनासम्म घरमा थुनिएर बसेको, ऋण लागेको छ, खाना स्थिति छ। अहिले पनि कोरोना दिनको 1000-1200 कोरोना आइराखेको छ होइन। मान्छे आतङ्क छन्, व्यापार व्यवसाय छैन, खाना लाउन त ढौढौ परिरहेको बेलामा एकैचोटि बिहान आएर माइकिन लगाइदिने, हिजो शनिबारको दिन आज आएर माइकिन लगाइदिने, आएर माइकिन लगाएर डाङ्कीडाङ तपाईँको चाहिँ नगर प्रहरी दाजुभाइहरू आएर डाङ्कीडाङ चाहिँ तपाईँको भत्काइदिने, भत्काएर छोडिदिने, जस्तो आदि निकालिदिनु भयो, के गर्नुभयो, फेरि अब गइदिनु उहाँहरू। अब यसलाई कसरी संरचना गर्ने? त्यो जनता होइन, नेपाल सरकारको जनता होइनौँ हामी विदेशी इन्डियाबाट आएको होइनौँ, बङ्गलादेशबाट आएको त हामीहरूलाई पनि त राज्यले त दिनु पऱ्यो नि त सुविधा, अथवा हामीलाई यो ल भत्किँदैछ है भनेपछि हामीलाई अर्को ठाउँ गएर खालि सिफ्ट गर्ने ट्याम दिनु पऱ्यो क्या।
टाइम दिनु पर्यो।
15 महिना, 2 महिना, 3 महिनाको दसैँभरिको ट्याम मात्रै दिनुभएको भए पनि तपाईँको व्यापारले व्यापार गर्न पाउँछ, त्यो सामान कटाउन पाउँछ, होलसेललाई पनि अलिअलि तिर्न पाउँछ होइन। तर कसरी गर्ने त अब त्यो व्यापारीले के गर्ने त? अब त्यो सामान लगेर कहाँ राख्ने त?
तर त्यसरी समय दिइरहँदा फेरि सबैले समय दिनुपर्ने भयो, समस्याको समाधान त नहुने होला नि त।
अब होइन, दिनुपर्छ, सबैले समस्या दियो, सबैले दिनुपर्छ।
फेरि
किन हामी भनेको काठमाडौँमा बसी व्यापार व्यवसाय गरेको आज भर्खर आएको होइन, हामी आएको 20-25 वर्षदेखि हामी व्यापार व्यवसाय गरेको, 20-25 वर्षदेखि व्यापार व्यवसाय गरेको भने हामी भनेको एउटा जेरी जस्तो चाहिँ जनता अड्केको, जेरी जस्तो भएर टाँसेको छौँ। मेयर तपाईँको मेयर साहब पनि हाम्रै मेयर साहब हो, प्रतिनिधिको जनप्रतिनिधि मेयर साहब, वडा अध्यक्ष सम्मानीय छ। हामीले यहाँको यो व्यक्तिगत घर होइन, यहाँको वडाको लगेर हामीले वडामा कर तिरेको छौँ, प्रत्येक महिना लगेर 3-3 महिनामा कर तिरेको हुन्छौँ होइन। कोसँग जाने नियमले नगरपालिका जाउँ त यस्तो ठाउँमा बस्ने भनेर भित्र जान नदिने, प्रहरीकोमा जाउँ प्रहरीहरू आफै आउनु भएको छ, सरकारमा जाउँ सरकारले हेर्दैन भने अब व्यापारले गर्ने क्या? अब यो उमेरमा अब कहाँ जाने त, कहाँ जाने? यो दारी फुलेको 45 वर्षको उमेरमा अब व्यापारी कहाँ जाने? अब
तपाईँ त सञ्चालक समितिभित्रको हुनुहुँदो रहेछ, तपाईँलाई पनि यो खालको समस्या त छँदै छ
तपाईँलाई जाहिर दिनु
हजुर
होइन। अब अन्य यहाँका व्यापारीहरूको पनि त्यस्तै गुनासो छ। एकजना दिदी त आँखाबाट आँसु झारिसक्नु भएको थियो होइन।
पिसिआरको जाहिर दिनु, तपाईँलाई जाहिर थाहा
फेरि दसैँको मुख छ, अब कसरी गर्ने होला, के गर्ने होला, मैले बालबच्चा कसरी पाल्ने भन्ने खालको पनि गुनासो आयो।
दसैँको मुख छ।
छ
तर अब महानगरपालिकाले जुन अभियान थालेको छ त्यो अभियान पनि एकदमै जरुरी अभियान हो, त्यो गर्नु नि पर्छ।
होइन, त्यो कुरो राम्रो नै एकदम महानगरपालिकाको अहिले जुन मेयर साहबले गर्नुभएकोलाई हामी दशमलव बिन्ती उहाँले गरेको राम्रो छ, तर भित्र पनि त नराम्रो कुराहरू छन् नि त।
राम्रो छ।
जस्तो उहाँले गर्दै गरेको कुराहरू बा चाहिँ नगर प्रहरीहरूले आएर त्यति हस्तक्षेप गर्नु भएको छ कि त्यो कुराहरूले पनि उहाँले हेर्नु भएको नभएको कुरोमा आएर ड्याङड्याङ भएको छ कि होइन, अथवा के कुरो मेयर साहबले सबै हेर्न नभ्याउनु भएको होला, सबै ठाउँमा पुग्न नभ्याउनु भएको होला, सबै सञ्चालन गर्न नभ्याउनु भएको होला।
बाहिर देखाउने
तर के हो, उहाँले त एउटा कार्यकारी भूमिकामा बस्नु भएपछि उहाँले त ए अहिले व्यापारीको स्थिति यस्तो छ, दसैँ मुखमा आइरहेको छ, अलिकति के गर्नु, उहाँहरूको पनि त मिटिङ बसेको होला, उहाँहरू पनि बस्नु भएको होला, उहाँहरू पनि बुद्धि गरी एउटा चाहिँ धेरै चाहिँ यो ठाउँमा आइसकेको मान्छेले ए जनतालाई के गर्नु है, अब त म त मेरो यो जनता काठमाडौँको मेयर हो म त भनेर मेयरको भूमिका अलिकति निभाइदिएको भए हुन्थ्यो भन्ने कुरा मात्रै हो हामी समस्या।
कार्यकारी भूमिका
तर कतिपय अहिले व्यापारीहरूको कुरा त यही नै हुन्छ सधैँ, दसैँ तिहारको कुरा मात्रै भएन, व्यापारीहरूको त आफ्नो व्यापार चलेन भने हो ल हाम्रो त बर्बादै भयो, जाँदै डुब्यो भन्ने कुरा त भइ नै हाल्छ। कतिपय तपाईँ जस्तै व्यापारीहरूले चाहिँ यो त एकदमै स्वागतयोग्य काम हो, हामी बरु अझै 5 वर्ष दुःख पाउन तयार छौँ, यो त समस्या समाधान गर्नै पर्छ भन्छन् नि त। फेरि यो चाहिँ के हो त
त्यो कुरो त मैले ओके त त्यसको लागि त राम्रो, तर हो तपाईँ अघि भनेको कुरा म सहमत, तर अहिले दसैँको मुख आयो नि त व्यापारीको, जस्तो बर्खामा हलो जोत्नेको तपाईँको खेती किसानको असारको बेलामा उहाँहरूले मानो खाएर मुरी कमाउनलाई असारमा हलो जोतेर चाहिँ धान उत्पादन गर्ने बेलामा व्यापारीको अहिले चाहिँ असार हो नि त यो।
खेती किसान
दसैँमा त दसैँ भने त व्यापारीको ठुलो चाड हो, एउटा व्यापार गर्ने चाड हो दसैँको। जस्तो किसानको असार भने जस्तै व्यापारीको दसैँ, आफ्नो आफ्नो व्यापारको सिस्टम समस्याहरू आफ्नो आफ्नो तपाईँको चाहिँ त्यो हुन्छ, त्यो किसिमले चाहिँ उहाँहरूले बुझिदिएको भए हुन्थ्यो भन्ने एउटा हाम्रो चाहिँ मनको
होइन, बालन शाहलाई बोलाउनु न यहाँ, आउनु
ल?
कुरा हो।
क्यामेरा मात्रै खिचेर हुँदैन, बालन शाहलाई बोलाउनु न यहाँ,
नबुझिदिनु उहाँहरूलाई राम्रो, बुझे पनि उहाँलाई राम्रो। अब भत्काइसक्नुभयो, अब हामीले के गर्ने अब होइन।
समग्र रूपमा बालन शाहको जुन कामप्रति यहाँको धारणा चाहिँ के हो?
बालन शाहलाई यहाँ बोलाउनु।
होइन, एउटा कुरो मात्रै मैले नबुझेको भने बालन शाह अहिले आउनुभएको, मेयर आउनुभएको 4-5 महिना भयो होइन।
अहिले बोलाउनु
जस्तो हजुरको हिजो चाहिँ विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो होइन, विद्यासुन्दर शाक्यले नै यसलाई चाहिँ अलिकति फलोअप गरिदिनु गएको भए बालन शाहलाई पनि अलिक सजिलो हुन्थ्यो होइन, हामी जस्तो व्यापारीलाई पनि सजिलो हुन्थ्यो होइन। तर उहाँले एकैचोटि आएर एकैचोटि एट्याक गरिदिनु भयो क्या। यो पहिला सरकारीपट्टि एट्याक गरेर अलिकति त्यसमा भएपछि जनताले डराउँथ्यो, जनता बुझ्दै आउँथ्यो, अलिकति ट्याम्प आउँथ्यो।
बालन शाहलाई पनि बोलाउनु न।
तर एट्याक चाहिँ उहाँले सुरुवातबाटै जनतापट्टि गरिदिनु भयो क्या, तल्लो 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 लेभलको जनतालाई एट्याक गर्नुभयो क्या उहाँले।
तपाईँले मिडिया हो, तपाईँ त्यो भिडियोमा त ठिकै त हुँदैन, मेन मान्छेलाई पनि बोलाउनु न।
घरबेटीलाई एट्याक गर्नुभयो, घरबेटी र महानगरको आफ्नो के छ त्यो उहाँहरूको बिचको कुरो हो। तर भाडामा बसेर खानेलाई त महानगरपालिका र घरबेटीको त बिचको कुरा त त्यो भाडामा बसेर खानेलाई त मार पऱ्यो नि त, परेन।
नगरपालिका पनि पऱ्यो नि त
सुझाव तपाईँको तर्फबाट।
जनता सरकार।
मेरो सुझाव भने भाडामा बसेर खाने व्यापारी त भाडामा बसेर खाने बेला त उसलाई त के थाहा त? नगरपालिका महानगरपालिकाले घरबेटीलाई चाहिँ टिटी दिनुभएको थियो कि अथवा घरबेटीलाई महानगरपालिकाको सम्झौता थियो कि बिचमा भाडामा बसेर खाने भाडा तिरेको मान्छेलाई थाहा छैन त्यो कुरा त। महिना आउँछ भाडा तिरेका छन्, अनि उसकै घरमा चाहिँ एट्याक भएपछि उसले त सामान लैजाऊ काम भयो नि।
अहिलेसम्म यो यहाँको चाहिँ यो महिनाको भाडा तिरिसकेको अवस्था हो कि के हो?
यो महिनाको भाडा लगभग लगभग हाम्रो प्रत्येक महिनाको 21 गते भाडा उठाउने हो।